Hello everyone, welcome back to my YouTube channel. अनि तपाईँहरूलाई पनि सन्चै होला, अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ टक्क पारामा मेरो प्लानिङ भनेको चाहिँ बिहान उठेर साथमा एउटा एन्ट्रोक नारुटो छ होइन, अनि यहाँ चाहिँ टक्क हिउँ देखिरहेको छ नि त। अनि त्यही भएर म चाहिँ हिजो हिउँ परेको रहेछ, अनि आज एक बिहानै हिउँ हेर्न आइरहेको छु गाइज। अनि यहाँको सिटहरू चाहिँ यस्तो छ, अनि बाटो चाहिँ यस्तो छ, बबालै छ होइन गाइज। अनि त्यही हो, तपाईँहरू के भन्ने, आम्मा, what a lovely view यार, ओ my God यार, देख्न सक्नुहुन्छ माउन्टेन एभरेस्ट, वाउ, हिउँ परेर यार। त्यही भएर आज एक बिहान चाहिँ जाडो पनि भइरहेको थियो, धेरै धेरै जाडो छ, त्यही हो। अनि यहाँको यो खोला चाहिँ तिला नदी भन्छ गाइज चाहिँ, चिसोले यस्तो हात भइरहेछ है। आम्मा, यो डाँडा जाने प्लान छ, भइसके चाहिँ म त्यहाँ चाहिँ बाइकमै जान्छु होला। I think त्यहाँ पनि मन्दिर रहेछ, अब त्यहाँसम्म त पुग्ने कुरो हुँदैन गाइज है, त्यही हो। अनि अब यहाँदेखि चाहिँ चट्ट पारामा नाकबाट पानी बग्न थालिसकेको छ गाइज, के भन्ने मैले होइन, त्यही हो। यहाँ चाहिँ बाटो निर्माणहरू भइरहेको छ, जाडो जाडो छ। अनि यहाँको बिहानको भ्यू चाहिँ बबालै देखिरहेको छ क्या। म चाहिँ फेरि आज बिहानै उठेर हिँडेँ, अनि त्यही भएर यहाँ चाहिँ टक्क पारामा हिमाल अनि यहाँ गाउँ बस्तीहरू चाहिँ बबालै छ होइन, त्यही हो गाइज। अनि यहाँ डगी सुतिरहेको रहेछ। फाइनल्ली के भन्ने भन्ने जाडो छ। कहिले जानु यार डाँडा यार, आमा कस्तो बवाल बवाल ठाउँ छ यार। उयो माथिको डाँडा गएर टक्क फोटोसोटो हान्ने प्लानिङ छ। हिउँहरू परिरहेको रहेछ गाइज यहाँ चाहिँ है। यहाँबाट चाहिँ राम्रोसँग फोकस चाहिँ गर्न सक्दैन, तर यहाँबाट चाहिँ मैले आँखाले चाहिँ बबालै हिउँ देखिरहेको छु त्यो डाँडामा, र त्यो चाहिँ व्हाइट कलरको आम्मामा स्नोफल भनेको त खेल्नु छ नि त मलाई पनि होइन, त्यही हो। अनि अब भन्ने त केही छैन है, अब लाइक इन्जोय गरिदिनु होला, त्यही हो। अब राम्रो खासै राम्रो त बनाउन सकिँदैन होइन, त्यही हो नि। अब तपाईँहरू इन्जोय गरिदिनु होला like. Hello everyone, this is me Bishnu Pagoda. जस्तो आयो त्यस्तै गयो। अब बुढाबुढीहरूले रहर पुरा गर्न खोलेको च्यानल हो, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मस्किम क्या हो, त्यही हो गाइज है, सबैजनालाई त्यही हो। जाडो जाडो छ मौसम, अनि अब यो जाडोको मौसममा अब यसको साथमा ठिकै छ राइड है। अनि बाटो चाहिँ ठिकै हो, अब घुम्नु पऱ्यो गाइज। यहाँ चाहिँ को ट्र्याक्टरहरू चाहिँ फेरि पुरा ट्याक्सी जस्तै देख्दिनँ क्या, आमा यस्तो डाँडा डाँडामा घर छ यार। Look at this view है। अनि यहाँ चाहिँ माउन्टेन एभरेस्ट देखिरहेको छ गाइज। अनि यहाँ माथि माथि पनि घरहरू छ, किनकि म चाहिँ यहीँबाट चाहिँ धेरै भिडियो बनाउन्न कि त्यो डाँडासम्म पुग्दिउँ त, त्यो डाँडासम्म गाइज, म त्यो डाँडासम्म पुग्दिउँ त, के हुन्छ कस्तो हुन्छ, म त्यो डाँडासम्म पुग्छु गाइज। अहिले लेट्स चाहिँ अलिअलि चाहिँ भिडियोमा जोडिरहनु होला गाइज है। म त्यो डाँडासम्म पुगेर आउँछु, अनि त्यसपछि त्यो डाँडामा पुग्छु, त्यसपछि फेरि भेटौँला। अहिलेलाई चाहिँ बाई बाई। मर्निङ भ्यू चाहिँ गाइज यस्तो छ है। एन्ड चढ्न चाहिँ म क्रस फायरै चढेको हो। अब मेरो हेटर्सहरूले चाहिँ होइन के भन्छ भन्छ होइन, म चाहिँ एक राइट यहाँनिर हानेर आउँछु भनेर जानु छ यार। वाउ, भ्यू चाहिँ बवाल छ गाइज। अनि त्यही हो गाइज, मस्त हिँडिरहेको छु। अब यहाँदेखि चाहिँ टक्क पारामा दाइहरूको गेम रहेछ होइन, अब म चाहिँ टक्क गेम हेर्न जान्छु। यहाँ चाहिँ म किन गइरहेको छु भन्ने चाहिँ गाइज होइन, यो यहाँ पर चाहिँ अब टक्क उ छ क्या, यहाँ पर चाहिँ हिउँ परिरहेछ। अनि एकचोटि टक्क एक राइड हानेर आउँछु भनेर चाहिँ एकचोटि हिँडेको होइन। यहाँ अगाडि देखिराख्नु भएको होला गाइज होइन। अनि म ट्याक्क त्यहाँसम्म पुगेर आउँछु। जाडो जाडो छ गाइज फाइनली होइन, के भन्ने। ओइ, ओइ, ओइ। धेरै स्पिड चाहिँ नजाम, किनकि अब यहाँदेखि यो डाँडा पनि आएको थिइनँ नि त अस्तिदेखि होइन। अब बाटो कस्तो छ क्या चाहिँ त्यही हो होइन। अब यो बिस्तारो बिस्तारो जाउँ। अनि म एक्लै हिँडिरहेको छु। मिचा जानलाई चाहिँ 2 किलोमिटर रहेछ। अनि म चाहिँ अब लाइक एक्लै हिँडिरहेको छु गाइज, त्यही भएर पनि हो होइन। अब टक्क पारामा म चाहिँ त्यो अगाडिको हल्का उहाँबाट पुगेर चाहिँ हल्का त्यो उ गरेर टक्क हिउँ हेरेर आउनु पऱ्यो भनेर उहाँ हिउँ परिरहेको देख्न सक्नुहुन्छ नि। हो त्यहाँ छ गाइज चाहिँ। म चाहिँ चढ्न चाहिँ क्रस फायरै चढेको। अब हेटर्सहरूले चाहिँ के के भन्छ भन्छ है, त्यही हो गाइज चाहिँ। मर्निङमा लामो चाहिँ भ्लग बनाउँदिनँ। त्यही हो, अब म उहिले परसम्म जान्छु अनि भ्लग बनाएर चाहिँ युट्युबमा म टक्क हाल्नु पऱ्यो यार, धेरै भयो यार, धेरै नहालेको होइन। त्यही हो गाइज। अनि यहाँ चाहिँ टक्क फुटबल सुटबल भइरहेको रहेछ। अनि के भन्ने होइन, अब यस्तो यस्तै हो गाइज। यहाँ चाहिँ ट्र्याक्टर पनि ट्याक्सी जस्तो देखिन्छ है। अनि के भन्ने, बाटो कस्तो छ है। म चाहिँ ऊ यहाँ डाँडासम्म गएर टक्क बनाएर आउँछु। धेरै लामो चाहिँ भिडियो हाल्दैन किनकि ओइ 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 वारे निस्केछ नि गाइज। त्यही हो होइन। यहाँ चाहिँ अटो रिक्साहरू पनि पाउँदो रहेछ गाइज। यो चाहिँ ब्युटिफुल ठाउँ, ब्युटिफुल प्लेस छ है गाइज है। त्यही हो। अनि अब अगाडि चाहिँ के भन्ने, त्यही हो, म चाहिँ हिमाल हेरेर आउँछु, हिउँ हेरेर आउँछु। अनि दाइको पनि त्यही हो। अब हल्का भ्लग त हान्नु पऱ्यो यस्तो राम्रो राम्रो ठाउँमा। ओए ओए ओए, बाटो अप्ठ्यारो रहेछ यार, बाटो अप्ठ्यारो रहेछ गाइज। एउटा हातले त हुँदैन होला, तर एउटा हातले कुदाउँथेँ म होइन, कुदाउनु चाहिँ काठमाडौँमा। अहिले चाहिँ कस्तो छ बाई, कन्डिसन त ठिकै छ। अब यहाँनिरको अब स्थिति चाहिँ कस्तो छ ए त्यही हो गाइज होइन। अब अगाडि त्यही हो, यस्तो रोडारोडीमा चाहिँ अलिकति रिस्क लिनु हुँदैन, बिस्तारै जाउँला किनकि एउटा हातमा छ नि त, फेरि ए बगाइदिएला तल होइन। त्यही भएर हल्का त्यो ठिक छ। अनि यहाँ यहाँ गएर हिउँ हेर्छु, हिउँ हेरेर म फर्किन्छु गाइज होइन। त्यो डाँडा हेर्नु गएको हो म चाहिँ है। अनि त्यही हो, बाटो चाहिँ अझ यसो रिस्क लिनु हुँदैन, बिस्तारो जाउँ गाइज। यो चाहिँ सबै ऊ माथि कस्तो बवाल देखिरहेको छ यार ठाउँहरू, वाउ। त्यही हो गाइज है, सबैजनाले हेरिदिनु होला। अनि यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, किनकि बाटो चाहिँ अस्ति चाहिँ गाइज। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please like, comment, share, subscribe गर्न चाहिँ नभुल्नु होला। त्यही हो। अनि धेरै धेरै जाडो छ है। अब यहाँ चाहिँ के भन्ने भने अब मर्निङमा चाहिँ एकदमै जाडो हुँदो रहेछ। अनि हिजो चाहिँ डेमा पानी परिरहेको थियो, अनि त्यो डेमा पानी परेर गर्दाखेरि चाहिँ अलिकति ऊ भइरहेको थियो होइन, त्यही भएर मलाई चाहिँ अलिकति जाडो भइरहेको थियो। म चाहिँ अब अलिकति बिस्तारो जान्छु अनि त्यहाँबाट टक्क गरेर फर्किन्छु गाइज है। त्यही हो। अनि धेरै रिस्क पनि नलिउँ, यहाँदेखि धेरै टाढा पनि नजाउँ होला। त्यो डाँडाबाट ऊ यहाँदेखि चाहिँ I think राम्रो भ्यू देख्छ जस्तो लागिरहेको छ है। के हुन्छ गाइज है, भिडियोमा जोडिरहनु होला। अनि के भन्ने, भन्न त के भन्ने, भनौँ त के भनौँ, एक बिहानको मर्निङको 8 बजीको भ्यू हो गाइज है। त्यही हो। अब भिडियोहरू पनि धेरै भयो नि त नहालेको होइन। त्यही हो, अब म भिडियो हाल्छु। अब भ्यू उस्तो जाने काम त गरे नगरे पनि पछि लागि मेमोरीको लागि पनि हुन्छ होइन। अनि मेमोरी भइसकेपछि चाहिँ आफूलाई पनि पछि त्यही हो गाइज है। बाटोहरू पनि यस्तो हालत छ। अनि I think oh my God, त्यही हो। म चाहिँ यहीँसम्म मात्रै जान्छु, यहाँ सावधान लेखेको ठाउँसम्म पुग्छु है। अनि यहाँदेखि चाहिँ भिडियोहरू बनाउँला गाइज। ठन्डी ठन्डी मौसम भी आता नहीं है बारिशों में पहले जैसा। कपिराइट त हुँदैन नि। ओके, let's see, हेर्दै गर्नु होला। फाइनल्ली गाइज, म चाहिँ यो डाँडा आइपुगिसकेँ होइन। अनि त्यही हो। अनि तपाईँहरूलाई एउटा दामी ठाउँ देखाउन गइरहेको छु गाइज है। ट्याउ। वाउ, यहाँनिर हिमाल त यहाँ नजिकै रहेछ नि त। यी चाहिँ हिउँ परेको रहेछ नि त बा यार, यस्तो भइरहेको रहेछ। वाउ, थाहा नै छैन यार। कहिले त्यही भएर यसरी कभी कभी मर्निङमा निक्लिनु पनि पर्छ गाइज। अब यहाँ तल पनि पुरा पानीले, वाउ कस्तो दामी बवाल ठाउँ यार। ओ my God, म यहाँ आउनुको लागि ठिकै भएछ यार। सही हो, सही हो, दामी दामी दामी, वरिपरि चाहियो मलाई राम्री राम्री नानी हो। त्यही हो गाइज, बवालै छ भ्यू चाहिँ है यहाँको। अनि के भन्ने है तपाईँहरूलाई होइन, ठाउँ त म देखाइहाल्छु गाइज। आम्मा वाउ यार, what a lovely, oh my god, बवालै चाहिँ हिमालहरू पनि देखिरहेको छ गाइज। त्यही हो। अनि म पनि यहाँ जाडोमा धेरै धेरै जाडो छ, केही छैन। अनि यस्तो बवाल ठाउँ रहेछ यार यहाँ। Oh my god, oh my god, म त त्यहाँ हिउँ परेको होला भनेर सोचेर उयो। I am very excited guys.
फाइनली यार, यस्तो बबाल ठाउँमा आइपुग्यो। वाउ यार, what a lovely moment। अनि के भन्ने है, म एउटा कुरा भन्नु, कति भन्नु, यो ट्र्याक्टर कस्तो ट्याक्सी जस्तो क्या है। अनि त्यही हो गाइज, अब चाहिँ म एक्ज्याक्टली अब यहाँदेखि यस्तो राम्रो भ्यू देखेर बाटो हराएँ त गाइज, कता हरायो हरायो, ए भगवान्, के भनिदिन्छ नि फेरि है। त्यही हो गाइज, यस्तो बबाल ठाउँ देख्दो रहेछ। Wow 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 wow। त्यही हो गाइज, तपाईँहरू भिडियोमा जोडिरहनु होला। यस्तो राम्रो राम्रो ठाउँहरू होइन, यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिराख्नु भयो भने त तपाईँहरूले अवश्य देख्न पाउनु हुनेछ कि होइन? होइन भने पनि होइन, केही मतलब भएन होइन। तर बाटो चाहिँ यस्तो छ है। अब चाहिँ म यो बाटोमा चाहिँ बिस्तारै सिङ्गल ह्यान्ड जानेछु गाइज चाहिँ। त्यही हो। अनि यहाँ चाहिँ स्कुटीमा चाहिँ तेल कति छ यार? तेल छ, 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 तेलको टेन्सनै भएन गाइज। अब यहाँदेखि टक्क अब यति भ्यू हेऱ्यो होइन, धेरै धेरै पनि अब लामो भिडियो बनाउनु, भिडियो त बनायो, भ्यू चाहिँ जान्न होइन, त्यो पनि हो। तर त्यो एउटा भिडियो चाहिँ अब लाइक पछि गएर यदि चाँडै मरिएन छ भनेपछि अब छोराछोरी अब मेमोरीको लागि पनि राम्रो नै हुन्छ भनेर भिडियो बनाएको होइन। तपाईँहरूलाई पनि इन्जोय त दिने नै छु फुल है। कि डल कि दिउँ? दिन्छ नि केटोले, त्यही हो गाइज। अनि अरू भन्ने कुरा पनि के भन्ने मैले होइन। फाइनली गाइज, यति राम्रो ठाउँ छ, यस्तो ठाउँमा जुम्लाको यो ठाउँ चाहिँ बबालै लाग्यो, दामी। यहाँबाट चाहिँ सिन बबालै देखिने रहेछ। अनि I think अब मेरो प्लानिङ भनेको चाहिँ त्यो हिउँ परेको डाँडा जाने थियो। यस्तोमा त सकिँदैन, यस्तो जाडो कपडाहरू तातो तातो पनि छैन, यस्तो जाडोमा सकिँदैन। एक्ज्याक्टली म चाहिँ अहिले जाँदिनँ, किनकि म स्नोफल पनि हुन्छ भन्ने कुरा सुनेको छु होइन। त्यो चाहिँ स्नोफल भयो भने चाहिँ हिउँ खेल्नु चाहिँ जाने नै छु। अनि अहिलेलाई चाहिँ अब त्यही हो गाइज होइन। अब के कस्तो हुन्छ, अब म यहाँबाट चाहिँ फर्किन्छु। यहाँदेखि गाउँहरू देख्न सक्नुहुन्छ, बस्तीहरू चाहिँ बबालै राम्रो राम्रो रहेछ है गाइज है। त्यही हो, अब चाहिँ म बिस्तारै फर्किन्छु, किनकि अब त्यही हो, अब बाटोहरू पनि त हेर्नु पर्यो नि त होइन, कि कसो? अब यहाँबाट फर्क्यौँ बिस्तारै है गाइज। यहाँको डाँडाहरू चाहिँ आम्मा, यो डाँडाहरू वाउ भ्यू। अब यो बाटो जाने हो म। अब म चाहिँ मेरो डेस्टिनेसन चाहिँ यहीँदेखि गर्छु होइन, किन जाडो जाडो पनि भयो, अब चिया चिया पनि खान्छु, किनकि एक बिहानै उठेर उ गरेको हो। त्यही हो गाइज, अब भिडियोमा चाहिँ जोडिराख्नु होला। अब जुम्ला बजार हेरौँ है, के कस्तो हुन्छ। अब जुम्ला बजार हेरौँ, अब के कस्तो हुन्छ गाइज। अब हामी जुम्ला बजार हेर्दै जाउँ बिस्तारै है। त्यही हो, अब यो रुखहरू चाहिँ बबालै छ क्या, आम्मा, के भन्ने कि, वाउ वाउ मात्रै आउँछ, निक्लिन्छ मुखबाट I think है। अब चाहिँ गाइज फाइनल्ली जाउँ है जुम्ला बजार हेर्दै हेर्दै बिस्तारो जाउँ। त्यही हो, अब धेरै स्पिड पनि नजाउँ, किनकि बाटो चाहिँ यस्तो छ है। अब सानो बाटो क्या, यहाँ चाहिँ धेरै सानो बाटो तर राम्रो क्या। अब जुम्ला जाउँ घुमौँ। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, घिउ पठाउ है हर्लिक्स बट्टामा। ए भगवान्, बाटो कस्तो बबाल हो गाइस, देख्न सक्नुहुन्छ। अनि ठाउँहरू पनि कस्तो बबाल छ गाइस, भगवान्, तपाईँहरू पनि आउनु होला जुम्ला। त्यही हो, बाटो चाहिँ यस्तो छ, गाउँहरूको दृश्य वाउ, आम्मा, यस्तो लभली भ्यूहरू देखाउँदा पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्न भने चाहिँ अब मैले केही भन्नु केही छैन गाइस है। बिस्तारो जाउँ, स्लो जाउँ, किनकि no risk, no risk guys। ठाउँहरू देख्न सक्नुहुन्छ, नो रिस्क, बिस्तारै जाउँ बरु होइन, बरु टाइम लागोस्। I think time लाग्यो पनि त्यही 10 मिनट जस्तो त लाग्छ होला नि यार, बिस्तारै गए पनि केही छैन होइन। त्यही हो गाइस, सबलाई भुलिदेऊ, चिल, मान्छे चिलमा अनि के फिलमा उयोमा के हो यो स्याउ होइन, स्याउ फलिरहेको रहेछ गाइस यार, यहाँ स्याउ फलिरहेको रहेछ। यो चाहिँ स्याउको बोट हो। हेलो एभ्रिवान, यो चाहिँ स्याउ फलिरहेको रहेछ, यसमा चाहिँ यस्तो यस्तो हुन्छ भनेर चाहिँ म चाहिँ भन्दिनँ गाइस है। त्यही हो है, तपाईँहरू आफै बुझ्नु होला, किनकि अब मिलन वाइटी त्यस्तो छैन नि त, मिलन वाइटी त्यस्तो छैन गाइस। हाम्रो राइडिङ स्किल त देखिसक्नुभयो होला होइन, चल्यो नि कान्छी पाल्पाको डोलीमा। म त नजाऊ भन्दै थिएँ जानै जाने पिरती, तर माया एउटैमा यस्तै हो, यस्तै हो। म यता अब अङ्कललाई एउटा लिफ्ट दिनु पर्यो। कहाँ जानुहुने हो? ए हस्, म लिफ्ट दिन आँटेको थिएँ उहाँलाई होइन, ठिक छ, उहाँले लिफ्ट दिइसक्नुभयो गाइस है। ए हो। Oh, what a long day. अब त्यही हो, म पनि मान्छे चाहिँ अलिकति सही छु क्या, कस्तो अब आफूलाई मन लागिहाल्ने होइन, लिफ्ट दिनु मन लागिरहेको थियो। अब यसो बिचरा यहाँदेखि बजार पुग्नलाई निकै किलोमिटर छ नि त, अनि मैले चाहिँ त्यही भएर उहाँलाई लिफ्ट दिनु पऱ्यो भनेको, त्यो दाइले लिफ्ट दियो। Thank you brother, यसरी हेल्प गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ गाइज। अनि तपाईँहरूले पनि मलाई यसरी नै हेल्प सपोर्ट गरिदिनु होला। सब्सक्राइब, युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले एकचोटि सब्सक्राइब गर्न नभुल्नु होला गाइज। बाटो यस्तो छ है, अनि म त अब सिङ्गल हो, मस्त जान्छु है। ओहो, अब चाहिँ कस्तो राम्रो भ्यूहरू पनि देख्न छोडिसक्यो गाइज। त्यही हो, अनि जाडो जाडो छ, धेरै जाडो जाडो मौसममा। अब यहाँ यति नै बनाउनु पर्छ होला, अनि एकैचोटि अब बजार पुगेर भेटौँला जस्तो लाग्नु थाल्यो क्या। अब हात चिसो चिसो हुन थाल्यो, ओ जाडो जाडो हुन थाल्यो, अलिक छिटै जानु मन लाग्छ छ। एक हातले त अब अलिकति राइडिङ अलिकति राम्रो हुँदैन नि त, अनि त्यही भएर अब एकैचोटि जाउँ होइन, धेरै जाडोमा एउटा हातले हुँदैन गाइज, त्यही हो, स्पिडै जानुपर्छ अब होइन। त्यही हो, बाटो चाहिँ फेरि लास्ट बवाल छ यार। कुदाइदिउँ, कुदाइदिउँ है, कुदाइदिउँ है, कुदाइदिउँ है, कुदाइदिउँ यार। एक हातले चाहिँ अलिकति रिक्सै हुन्छ कि फेरि। अब एउटा ह्यान्ड ब्रेक लगायो भने चाहिँ स्कुटीको चाहिँ के हुन्छ भने, अगाडिको ब्रेक लगायो भने चाहिँ ब्ल्याक चिप्लिने क्या। अनि म चाहिँ के स्कुटी चाहिँ खेद्नु, ए भगवान्, त्यस्तो गर्नु हुँदैन। त्यही भएर बिस्तारो, नो रिस्क, बिस्तारो जाउँ होइन। अरू बजारहरू देखाउँछु यार मलाई फेरि अब मोड चेन्ज भयो, किनकि म तपाईँहरूलाई बजार देखाउँछु, किनकि भ्यूहरू देखाउँछु, किनकि मैले बजारसम्म त बनाउनै पर्यो नि त भ्यू होइन कि कसो गाइज है। है पछि मेमोरी हुन्छ गाइज, बाटो चाहिँ यही है, तपाईँहरू राम्रोसँग आउनु होला गाइज, यही हो बाटो। अनि सर र अब दाइहरूको म्याच पनि हुँदैछ अरे, अब दाइहरूको म्याच हेर्नु पनि जान्छु होला म होइन, ग्रुपमा आयो है। Oh my God, what a lovely view! अनि त्यही हो, अब दाइहरूलाई चाहिँ अब अलिकति मजाको दाइहरू छन् यहाँ, त्यो उहाँहरू दाइ चाहिँ मजाको छ होइन, अरू चाहिँ त्यस्तै हो, उनीहरू त्यही हो। अब यहाँ चाहिँ अटो पनि चल्छ है। अरू त मजाको भए नभए पनि हामीलाई मतलबै भएन होइन। त्यही हो खास कुरा, सावधान, यहाँ चाहिँ दुर्घटना हुने क्षेत्र रहेछ गाइज होइन। अघि मैले यहीँ आएर स्टार्ट गरेको थिएँ। मुर्रा, यस्तो मुर्राहरू हुन्छ यहाँनिर, भैँसीहरू हुन्छ। कहाँ जानुभएको अङ्कल? बजार? म तपाईँलाई लिफ्ट दिउँ? म लिफ्ट दिउँ? ल बस्नु। ल म चाहिँ अङ्कललाई लिफ्ट दिइसकेँ गाइज है। अब मैले अङ्कललाई लिफ्ट दिइसकेँ, अब बजार पुगेर फेरि भिडियोमा जोडौँला। अहिलेलाई चाहिँ बाई बाई है। म चाहिँ फाइनली त्यो अङ्कललाई लिफ्ट दिएर म चाहिँ आइसकेँ गाइज है। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही हो guys, thank you for watching.